गुड इभिनिङ सबैजनालाई नमस्कार। म मदन हङ्खिम राई, मदन हङ्खिम भ्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले चाहिँ म ठ्याक्कै पछाडिपट्टिको दृश्य हेरेर बुझिसक्नुभयो होला, धरानको चाहिँ नि नयाँ बस पार्क है। काठमाडौँमा मात्र नभएर आज अब धरानमा पनि नयाँ बस पार्क हुनेवाला छ। र धरानको नयाँ बस पार्क चाहिँ कहाँ छ भन्दाखेरि ठ्याक्कै यो धरान तिनकुनेभन्दा अलिकति भित्रपट्टि को पहिला एकदम ठुलो पहिलादेखिको बनिरहेको संरचना हो। र यहाँनिर चाहिँ धरानको नयाँ बस पार्क अब सञ्चालनमा हुनु हुनु आँटेको जस्तो छ। र लगभग धरानको यो बस पार्कको इन्फ्रास्ट्रक्चर एउटा संरचना जस्तो राम्रो बनेको छ क्या, एउटा ब्युटिफुल, जस्तै कि यतिको बस पार्क सायद धरानलाई आवश्यकता पनि थियो र चाहिन्थ्यो पनि जस्तो लाग्छ। टक्क यस्तो दामी दामी फुल। तर अब ठ्याक्कै सञ्चालन हुनुभन्दा अगाडि चाहिँ यस्तो छ है। सञ्चालन भइसकिसके पश्चात चाहिँ कस्तो हुन्छ, फोहोर मैला आदि इत्यादि सफाहरू गरिएन भने चाहिँ फेरि बिति नै गयो होइन। सफा राख्न सक्यो अनि बेला बेलामा डेन्ट पेन्टहरूदेखि लिएर सबै कुराहरू गर्न सक्यो भने सो ब्युटिफुल। यतिको बस पार्क चाहिँ नि सायद विदेशतिरको लेभलको छ क्या, सट्टै बाफ्रे, विदेशतिरको लेभलको छ बस पार्क चाहिँ नि। सट्टै यहाँनिर यतातिर चाहिँ बस पार्कको भवन हो ठ्याक्कै हो। अनि यहाँनिर सटरहरू टेन्डरमा पनि लाग्छ होला भन्ने खालको खबर आउँथ्यो, आजभोलि के छ। र यो चाहिँ धरान 8 तल तिनकुने बरगाछी माथि पर्छ। अनि यो चाहिँ तिनकुने अब र औद्योगिक क्षेत्रभन्दा अलिकति भित्रपट्टि चाहिँ पऱ्यो यो धरानको नयाँ बस पार्क। साथीहरू, यदि धरानमा कोही हुनुहुन्छ र धरानको नयाँ बस पार्क कस्तो बन्दैछ भनेर चाहिँ नि फिल्ड भिजिट पनि गर्न आउन सक्नुहुन्छ र मेरो भिडियोमा भिजिट पनि गर्न सक्नुहुन्छ। Thank you very much. र यो बस पार्कदेखि देखिएको यस्तो छ है दृश्य। सट्ट माथितिर गाउँ छ, यता बस पार्कको भवन छ, यस्तो बब्बाल है। अनि यता थुप्रै घुम्न आउने मान्छेहरू छन्। र यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye, see you. Don't forget to subscribe है, comment, like. Thank you very much.